ढलाएछ फुलै फुलको बग झाडीमा पसेर हामीले के के गर्यो जनकपुर ड्राइभर उहाँ नै हो, खलेमै हो। सासूलाई सुताएर जय श्रीराम, जय श्रीराम। Hello everyone, good morning सबैजनालाई। आज हामी ताप्लेजुङको तल्लो तल्लो एकदम तल्लो लास्टको फेदीमा ताप्लेजुङको बजारमा छौँ। हिजो पाथिभरा माताको दर्शन गरेर यहाँ झरेर यहीँ बसेको। अब आज हामी यहाँबाट अब जान आँटेको छौँ। सबैजना रेडी भइसक्नु भएको छ। अब हामी हिँड्छौँ यहाँबाट। हामी इलाम हुँदै जनकपुर हुँदै पोखरा निस्किन्छौँ। अब मेवा खोला हिल रिसोर्टमा बसेको हिजो, अनि आज चाहिँ यहाँबाट निस्किँदा निस्किएर अब जान आँटेको छौँ। सबैजना फोटो सेसन पनि भयो। अब सबजना गाडीमा चढेर हामी सरर। यहाँनिर चाहिँ साथीहरू आइरहेको थियो, बाइक ढलाएछ। अन्त मेरो साथीको दुईजना चाहिँ अघि तल अप्ठ्यारो बाटोमा लडेको थियो कि बल्ल उठेर आइरहेको रहेछन् यहाँतिर। अनि अहिले यहाँनिर अगाडि हामीलाई छोडेर अगाडि गइरहेछन्। यो पाँचथर इलामतिर क्या यस्तो दामी दामी फुल बनाउने क्या सबैको घरमा है। मलाई यो चाहिँ एकदम मनपर्ने क्या सबै घरमा। यहाँ चाहिँ होटलमा छौँ हामी खाना खाना बसेको, तर यहाँनिर यस्तो राम्रो फुलहरू फुलेको छ। आहा, फुलै फुलको बगैँचामा मेरी माया होला क्या, यस्तो राम्रो फुल छ। अहिले चाहिँ हामी यहाँ कन्याममा आइपुगेका छौँ। यहाँनिर तपाईँ देख्नुहुन्छ यति रमाइलो भ्यू छ कि सबै मान्छेहरू फोटो भिडियो खिच्दै हुनुहुन्छ। तर यहाँनिर म्युजिक बजिरहेको छ कि त्यही भएर मैले यहाँनिर धेरै भिडियो बनाएन। Wow Kanyam, hello Kanyam, I love you Kanyam. हामी कन्याममा छौँ अहिले। हामी यहाँनिर फोटो खिच्न लागि त माथि म्युजिक बजेको भएर यहाँ तल झरेर झाडीमा पसेर के के गऱ्यो गऱ्यो हामीले त है, जे पाइ त्यही होइन नि, फेरि के के गऱ्यो गऱ्यो हामीले त फोटो खिचेको भिडियो गरेको है। फेरि के के गरेको भन्नाले जे पाइ त्यही होइन, झाडीमा पसेर हामीले के के गर्यो गऱ्यो। अन्त यहाँ फोटो भिडियो खिच्यो। अनि यस्तो दामी वाउ, फेरि पानी पनि परेको थियो नि त अहिले। अनि पानी परेको भएर एकदम मौसम यस्तो राम्रो भएको छ। माथि भिडियो फोटो खिच्ने मान्छेहरू टन्नै हुनुहुन्छ। अनि हामी यहाँ तल झाडीतिर आएको थियौँ फोटो भिडियो खिच्नलाई, माथि एकदम हल्ला भएको भएर अब हामी जानु लाग्यो, हामीसँग टाइम धेरै नभएको भएर हामीले एकदम छिटो छिटो फोटो भिडियो बनाएको छ। अब हामी यहाँदेखि जाँदैछौँ, बाँकी भिडियो आउँदै गर्छ। जाऊ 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 जाऊ, जनकपुर जनकपुर जनकपुर। आउनु आमा, आउनु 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 आउनुहोस् हजुर, आउनुहोस्। जनकपुर हजुर, जनकपुर। यो इलाममा फोटो खिच्न झरेको सबै प्यासेन्जर हरायो क्या। आउनु आउनु, आऊ आऊ आऊ, जानुहोस् जानु जानुहोस्, भित्र जानुहोस्, आमा जानुहोस्।
कसरी जाने हो?
ए आउनु न, आउनु, यहाँ ढिला भइसक्यो, आउनु
बाहिर ड्राइभर भएर न ढिलो भयो भनेर।
आउनु न छिटो,
ड्राइभर आउँदैछ, एउटा फोटो खिचौँ भन्दा किन नमानेको हो?
आउनु आमा, आउनु, माथि आउनु। मलाई न जानु त माथि।
ए मलाई त
तपाईँ पनि
मलाई त होइन है, मेरो चाख्नु भन्दा
आउनु हजुर, आउनु। यो प्यासेन्जरहरू दुब्ला पत्ला छैन, सबै मोटा मोटा भएर।
मोटा मोटा छन्, उफ्रिन सक्दैनन्।
आऊ
झन् यो पाताले होइन, यो पाताले होइन।
आउनु हजुर, आउनु। इलाम इलाम इलाम, ए इलाम, सरी, जनकपुर जनकपुर जनकपुर। झापा झापा, दमक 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 दमक। जानुहोस् हजुर, जानुहोस्। आऊ आऊ आऊ। त्यस्तो होइन क्या, म जान्छु न। प्यासेन्जरहरू यस्तो त आउनु माताजी, माताजी आउनुहोस् हजुर, आउनुहोस्।
ल माताजी छिटो छिटो छिटो, प्यासेन्जर सकियो होइन?
प्यासेन्जर छैन अरू, ल आउनु हजुर, ल जाऊ जाऊ, आउनु आउनु। मेरो बस्ने ठाउँै छैन, खलासीको हरि बिजोग छ, फेरि खलासीको बस्ने ठाउँै
मेरो बस्ने ठाउँ छैन, हेर खलासीको बस्ने ठाउँ नभएर बिजोग भयो बिचरा।
मलाई कसैले काखा बसालाउनु,
सँगै बसौँला।
तैँले काखा राख्नुहुन्छ?
म कहाँमा सुताउँछु, म कहाँमा सुताउँछु?
मलाई त काखा राख्नुपर्छ। सुताउनुहुन्छ?
सुताउँछु।
ल ल, तपाईँ काखा सुतेर जान्छु।
हस्।
ल सबै प्यासेन्जरहरू बसिसक्नु भएको छ। अन्त मेरो बस्ने ठाउँै छैन क्या फेरि। Bye bye Ilam, bye bye Ilam, bye bye. मेरो गाडीमा फेरि यस्तो सुविधा पनि छ कि सबैजनालाई म फ्रीमा। मेरो गाडीमा यस्तो सुविधा पनि छ कि।
ओइ
Thank you so much. सोल्टिनीलाई घुस खुलाइदिएँ मैले।
मकेरको मुखै पासिसकेको
रक्सी त खाइन मैले, के भयो यस्तो? मैले नि सबैलाई बाँड्दै। पुग्यो, तपाईँहरूलाई पुग्यो? ए उहाँलाई पनि लौनु मेरो तर्फबाट। अरूलाई चाहिएमा मलाई सम्पर्क गर्नु होला। माताजी घुस खाने हो।
बटे।
आजको हाम्रो ड्राइभर उहाँ नै हो, खले मै हो। सब आउँछ बोलाउँदैन। नत्र भने त म पहिला त खले हो, तर कोसिस गर्न बिर्सेको मात्रै हो मैले। एकछिन बिस्कुट खान्छु ल, थकाइ मार्छु। अहिले चाहिँ हामी इटहरीको एउटा होटलमा बसिरहेको छौँ।
सुनकोशी।
अनि इटहरीमा छौँ हामी। अनि यहाँ भात खाइरहेको छौँ। अहिले रातिको 9 बजेको छ। अब भोलि बिहान 3 बजे उठेर जानुपर्छ फेरि। अब थकाइ लागिरहेछ। अब भात खाएर चाहिँ शान्ति फ्ल्याट हो। हाम्रो सेक्सीवाला मम्मी आउनुभयो। नमस्ते। अहिले अनि भात खाएर यसो रोड बाहिरतिर हल्लियौँ भनेर यसो बाटोमा निस्केको, सबजना नाइट ड्रेसमा छन् कि, अनि त्यही भएर हामी भात खाँदै यसो रोडतिर चोकतिर हिँडिरहेछौँ। हामी रमाइलो भइरहेछ, हावा चलिरहेछ। होटलभित्र चाहिँ एकदम जाडो, एक जाडो सरी, होटलभित्र चाहिँ एकदम गर्मी के, पसिना पसिना आउने है। अनि बाहिर निस्क्यो भने चाहिँ शीतल हुने। अनि अब अहिले रातिको 11 बजेको छ, हामी तै पनि रोडमा हिँडिरहेछौँ। भित्र साह्रै गर्मी भयो क्या, होटलको भित्र बसेको तर धेरै गर्मी भयो। अनि हामी बाहिर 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 सेक्सी सेक्सी भयो अनि कोही यता बाथरुमको चप्पलमा छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। टिकटकमा या खै केमा देखेर चाहिँ यहाँ खाना आउनु भएको छ। के गरेको? मम्मीलाई माया गरेको। मम्मी दुधु खुलाइदिनुहोस् मम्मी। देख्नुहुन्छ तपाईँहरूले यहाँनिर पोर्क सेको ए खाना लाउनु भएको छ यहाँनिर टक्क लाएर। आहा। अनि एउटा सानो उसमा रहेछ क्या, रिक्सामा रहेछ होइन यो, तर एकदम फेमस रहेछ क्या यहाँनिर। बाहिर हेर्दा चाहिँ नर्मल छ होइन रिक्सामा, तर यहाँनिर चाहिँ यस्तो दामी दामी सेकुवाहरू पाक्दै रहेछ। यहाँ चाहिँ यसरी बङ्गुरको बिर्सेछु क्या, बङ्गुरको सेकुवा, यो चाहिँ चोरेको रोटी हो।
अघि धेरै हुँदा खिचेन। चोरेको रोटी हो।
तिर्ती बिस्तारै बोलाइ,
होटलको
हल्ला नगर। यस्तो राम्रो पोर्क ल्याइदिनु भएको छ। अनि यो पोर्क हाम्रो यहाँनिरको यो डगीले पनि खाइरहेछ, अनि उहाँहरूले पनि खाइराख्नु भएको छ। तर मिठो छ, मिठो छ। ल भन्नुहोस्
त्यतातिर गएर कि यतापट्टिबाट भन्यो
ल, सुन्नु न, सुन्नु न, यो पोर्क खाने टोलीले मेरो कुरा सुन्नु न। यो फेमस पोर्क हो होइन यहाँको। तपाईँले टिकटकमा हेरेर खाना आउनुभएको होइन, अनि कस्तो लाग्यो त ल भन्नु? मिठो लाग्यो? मिठो रहेछ। होटलको 700 रुपियाँको भात छोडेर यो खाना आउनुभएको छ क्या, भनेपछि मिठो त होला नि होइन? मिठो रहेछ। ल अहिले त्यहाँनिर यो सेकुवा पोल्ने बहिनीलाई पनि म धन्यवाद दिन चाहन्छु ल।
मान्छेलाई त्यो मान्छेलाई
ए उहाँलाई पनि हो, उहाँ पोर्कवालाको साउ हो, यो पोर्क बनाउनेको साउ उहाँ नै रहेछ,
म्यानेजरहरू
एकाउन्टेन्ट।
देऊ अरे खाएर पैसा दिएर गइरहनु। 2 घन्टा बाहिर सुतेर बसेको।
सासूलाई सुताएर डिस्को जानुभएको होइन तपाईँ होइन?
ढोका नखोलिदिएर बिहान 4 बजीसम्म बाहिर पाउनु नि।
सासूलाई सुताएर डिस्को जाने भने हो, अनि राति सासूले ढोका नखोल्दै 4 बजीसम्म बाहिर बसेको भने हो है। चिनी राख्नु होला।
हामी चाहिँ जनकपुरतिर लाग्यो है, अब यताको बाटो छोडेर। मस्त निन्द्रामा छ है सानो मान्छे चाहिँ। अनि बल्ल गुड मर्निङ भयो है एउटा मान्छेको चाहिँ। गुड मर्निङ आँखा मिच्दैछ। Good morning Janakpur.
अहिले हामी यहाँ जनकपुरमा झरिसकेको छौँ, आइपुगेछौँ जनकपुरमा। अन्त के अरे जनकपुर धामको मन्दिर जान आँटेको अब यहाँनिर। अनि यहाँनिर अब हामी अटो चढेर टक्क लाएर अटोमा जान्छौँ। सबैजना अटोमा बसिसक्नु भएको छ। यहाँनिर 4-5वटा अटो रिजर्भ भइसकेको छ। अब हामी मन्दिर यसो गरेर फर्किन्छौँ। अनि यहाँनिर अलिक भिडभाड छ क्या बढी, हल्ला पनि बढी छ। अब यहाँ तराईमा आइसकेपछि हल्ला भइहाल्छ होइन, मान्छेको भिडभाड भइहाल्छ, मन्दिरको ठाउँ हो। अन्त हामी मन्दिर अब जाँदैछौँ। जानकी मन्दिर, जानकी मन्दिर जाँदैछौँ। जानकी मन्दिर। जय श्रीराम, जय श्रीराम। ल हामी यहाँनिर बाटोमा जाँदैछौँ। हामी जानकी मन्दिरको लागि हामी बाटोमा हिँडिरहेछौँ। यहाँनिर सबैजना अगाडि अगाडि, कोही पछाडि पछाडि हुनुहुन्छ। हामी यहाँनिर हाम्रो ग्रुपमा पनि कति दुईजना छुट्नु भएको छ है। हाम्रो ग्रुपको दुईजना कतातिर गुल्टिनु भयो। हामी अन्त हामी यहाँनिर गएर तर यहाँ एकदम भिडभाड धेरै छ। अनि हाम्रो भैयाजी पनि हुनुहुन्छ। के हो, सिर्जना राजा जनक मन्दिर हो। ए यहीँ बस्ने हामी अहिले यहाँ अड्डिने हो। यसलाई यहाँनिर हुनुहुन्छ सबजना। हर हर महादेव, जय शम्भु, जय श्रीराम, जय श्रीराम। चढाइ, जय श्रीराम। अर्को मन्दिरमा आएको छौँ अहिले हामी। बाबा भूतनाथ महादेव रहेछ होइन। जय श्रीराम, जय श्रीराम, जय श्रीराम, जय श्रीराम।
बाल्ने हो
पहिला यो फुलमाला
सकेपछि बजाउनु हुँदो रहेछ।
हो म त अघि बजाएँ त आएर।
मैले नै बिर्सेर बजाएको अब नभएर यिनीहरूलाई लताएर पर्ने
आउनु जाऊ यता यता यता, हामी जाने उता होइन।
होइन। यो के हो, भगवान्लाई प्रसाद चढाउला भन्दा आफ्नै पेटमा कोप चढाएर बसेको त।
भोक लाग्यो के, भोक लाग्यो,
सासु ज्वाइँको बसाइ
भोक चाहिँ लागेको छैन, गर्मी भयो तिर्खा लाग्यो त्यो भएर।
त्यत्रो गङ्गाजलमा नुहाउनु पर्दैन त।
जानकी धाम, जानकी मन्दिरको गङ्गा सागर हो। तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर जल चढाउन आउँदाखेरि, तपाईँहरूले पूजा गर्न आउँदाखेरि यहाँनिर जल सागर, गङ्गा सागर यति राम्रो छ, दामी छ। यहाँनिर सबैजनाले जल चढाउनुहुन्छ, पूजापाठ गर्नुहुन्छ। अनि यहाँनिर कतिवटा 7वटा मन्दिर होइन, 7वटा मन्दिर छ। हामीले एउटा त्यहाँनिर, अर्को अलि उता दुईवटा, यहाँनिर स्वर्गद्वारनिर आएर फेरि पूजा गरेको छौँ। अब हामी 5वटा 4वटा बाँकी छ, अब हामी पूजा गर्छौँ। हामी यहाँनिर जानकी कुलदेवी माता देवी मन्दिर आएको छौँ। बिहे पनि हुँदो रहेछ, सबै कुरा हुँदो रहेछ। जुत्ता कहाँ खोल्ने हो? जुत्ता कहाँ खोल्ने हो? मान्छेको भिड रहेछ यहाँनिर चाहिँ, अलि भिडभाड हुँदो रहेछ होइन। यहाँ चैते दसैँ भजन सन्ध्या रहेछ यहाँनिर। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिरको मन्दिर सर लाएर यहाँभित्र यस्तो रहेछ। यहाँ के भन्छ, चैते दसैँको भजन सन्ध्या चलिरहेको रहेछ क्या। मन्दिरहरू घुमेर भ्याउन आँटिसकेको छौँ। अब थोरै छ, अब थोरै थोरै बाँकी छ। अब मेन मन्दिर चाहिँ दामी रहेछ क्या। अनि बल्ल लास्टमा चाहिँ मेन मन्दिरमा आएको छौँ है, उताबाट राउन्ड मारेर। अनि अलिकति भिडभाड बढी भएको भएर चाहिँ अलिक समस्या भयो क्या। यहाँनिर देख्न सक्नुहुन्छ मान्छेको भिड, अटो रिक्साको भिड अलि बेसी छ नि त, त्यसले गर्दा अलिक गाह्रो भयो भिडभाडमा। गर्मी पनि एकदम धेरै गर्मी भइरहेछ, अहिलेको सिजन गर्मी हुने सिजन हो। त्यसले हेर्नु सक्नुहुन्छ यहाँनिर मन्दिर। वाउ, यही हो यहाँको मेन मन्दिर चाहिँ। गेट चाहिँ यही होला सायद। श्री राम जानकी विवाह मण्डप, यहाँनिर विवाह मण्डप पनि रहेछ, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर। वाउ, हजुर टिका लानु न त। यहाँनिर हामी भित्र पसिसकेको छौँ मन्दिरको अगाडिको गेटपट्टि। यहाँनिर खासै मान्छेहरू चाहिँ धेरै छैन, फितलो फितलो नै रहेछ। धेरै जसो चाहिँ विवाह गर्ने मान्छेहरू आउनु भएको रहेछ। त्यहाँ पनि अर्को जोडी देख्दैछु, अघि पनि अर्को जोडी देखिरहेको थिएँ मैले। धेरै जसो विवाह गर्ने मान्छेहरू आउनु हुँदो रहेछ यहाँनिर। अनि रमाइलो छ जस। म चाहिँ फर्स्ट टाइम आएको यहाँनिर। तपाईँहरूले देख्न सक्नुहुन्छ यो मन्दिरको बाहिरको अगाडिको भाग।
आऊ यहाँ सानो फोटो खिचाउँ।
फोटो खिच्ने, ल मलाई फोटो खिचिदिनु ल, मम्मीले फोटो खिचिदिँदै हुनुहुन्छ मलाई। यहाँनिर चाहिँ यस्तो चर्को घाम लागिरहेछ, म त यो घामले पोलेर आमामामा कालो न कालो भइसक्यो। घामले चरक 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 पोलिरहेछ। त्यसमा मैले सबै हाफ कपडा लगाएको छु नि त, यो यस्तो घामले पोलिरहेछ। अन्त रमाइलो चाहिँ रमाइलो छ यहाँनिर, तर तराई भएर होला एकदम गर्मी भइरहेछ बढी। अनि म फेरि सबै हाफ कपडा लगाएको भएर एकदम गर्मी भइरहेछ क्या यहाँनिर। सानो बेबी
शिवाजी बनेको रे के यो फुच्ची चाहिँ।
यस्तो लटा है। हेलो
ल
हेलो हेलो, साँच्चीको हो कि बनाएको रे?
बनाएको क्या।
ए बनाएको। अझ म चाहिँ त्यही नै भन्छु, अघि पनि यति धेरैजना त्यो जोगीहरू थियो होइन, सब पैसा मागेको। अनि आफ्नो इच्छाले हो नि त दान गर्ने।
ल देऊ
अनि 5-10 रुपियाँ दान गऱ्यो भने चाहिँ यो पैसाले के आउँछ, केही नै आउँदैन भन्ने के।
त्यो फुच्चीलाई देऊ त बिचरा।
उसले चाहिँ फर्स्टमै पैसा मागेको थियो।
ल स्कुल चाहिँ पढ है, स्कुल पढ्नुपर्छ।
यसरी मागेर बस्ने होइन है, स्कुल पढ्नुपर्छ। अनि प्रायः जसो यहाँनिर मन्दिरहरूमा यस्तो यस्तोमा यो जो पनि के हग्ने पाद्ने सबै पहेँलो लुगा लायो भने जोगी भइहाल्छ। अनि यसो के भन्छ मयुरको प्वाखले ठट्टायो भने जोगी भइहाल्छ। अनि त्यहाँदेखि अब दान पनि आफ्नो इच्छाले गर्नै नमिल्ने भइसक्यो अहिले त। आफ्नो उनीहरूको तरिकाले पैसा माग्छन् क्या अहिले जोगीहरूले पनि। जाने होइन भित्र हामी यहाँनिर अब बाहिर निस्किसकेको छौँ मन्दिर पसेर, मेन मन्दिर पसेर। अब हाम्रो मन्दिरको उस चाहिँ भ्याइसकेको छ। हामीले हाम्रो रिक्सा खोजिरहेको छौँ। हामीले रिक्सा कहाँ गयो कता गयो? ऊ त्यो होइन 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 त्यो होइन, रिक्सा हराइगयो हाम्रो। रिक्सावालाहरू कता कता छन् थाहै छैन यहाँनिर।
अर्को त पैसा कमाउनु पऱ्यो भने उनीहरू
अनि हेर्नु न यो पैसा दिने अब कति ठुलो टाउको है, रोक्नु न पैसा दिन्छु ल।
पैसा देऊ। काजी यत्रो टाउको पानी जमेको होला है। उपचार गर्नु भएको छैन?
दिदी उपचारै गरेला न चन्दा उठाबै छी, उपचारै
उपचार गर्नु भएको छैन?
कति ठुलो टाउको। कति वर्ष भयो बच्चा?
एक साल।
एक साल भयो।
एक सालको हो बाबु।
के भयो त नि है,
बिचरा।
जन्मिँदै यस्तै हो जन्मेको?
हाँ, जन्म पेटमा से।
ए हाम्रो रिक्सा हरायो क्या, रिक्सा हराएर हामीले ड्राइभर खोजिरहेको छौँ।
रिक्साहरू पनि झोला यसरी नपकाए अहिले कुन चाहिँले पर्छ।
अनि हामी कता खोज्ने कता खोज्ने, पार्किङतिर, पार्किङ यता हो रे होइन, ल आउन त हामी पार्किङतिर गएर खोजौँ।
ऊ त्यो रिक्सा हाम्रो होइन, ऊ त्यो
खै कुन घाँस छ क्या, घाँस अगाडि रिक्सा गरे घाँस छ। अनि कहाँ गयो त नि त्यो? ए ऊ यहाँ छ, यहाँ छ पार्किङ यहाँ छ, अब त्यहाँ भेटिन्छ होला। हामी अब बाहिर निस्केको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ भिडभाड बेसी छ, तर गर्मीले ओभर गर्मीले गर्दा यहाँनिर एकदम गाह्रो भइरहेछ क्या, औडा भइसक्यो गर्मी धेरै भएर। अनि पिसाबले च्यापेछ, टोइलेट नि भेटेको छैन।
त्यहाँ बस्नुपर्छ नि है, लिन आउनुपर्छ नि।
जे होस् जसो तसो भए नि हामीले मन्दिर दर्शन गरेर चाहिँ निस्किसक्यो। जय श्रीराम।
जय श्री राम।
थाक्नुभयो, गल्नुभयो?
फेरि हामीसँग
रिक्सा चाहिँ भेट्यो, ड्राइभर भेटेको छैन। ओ भैया, ओ भैया,
सबैलाई त्यहाँ निस्कियो क्या, अब कता हो जाने हामी?
ओ भैया, कहाँ हराएको? खोज्दा खोज्दा हैरान भइसक्यो।
सबैलाई उता आऊ भन्नु पऱ्यो कि।
ल हामी त्यहाँ जाऊँ न मेन बाटोमा। रिक्सा हराएर भैया हराएर खोज्दा खोज्दा हैरान भएको नि त हामी। आमामा फोहोर हेर्नु त यहाँ डङ्गुर।
अब कता हो जाने भाइ?
जहाँबाट आउनुभएछ
ऊ त्यहाँ के त्यहाँ अगाडि जाऊँ न, त्यहाँ रिक्सा नभेटाएर खोजेर हैरान छ त्यहाँ मान्छेले,
उता गेटमा अब खोइ अरूलाई पनि भन्नु न, अरू टोली पनि छैन कि त्यहाँ।
आइरहेको यहीँ छ नि, एउटा टोली यहाँ छ, एउटा उता
त्यहीँ भित्र हुनुहुन्छ क्या।
उता जानु भाइ, उहाँ आत्तिएछ सबै।
छ, अर्को हराएको मान्छेको गाडी उता छ,
खै अरू रिक्सा, खै अरू रिक्सा
हरायो भन्दै बस्छ। त्यहाँ रिक्सा
यहाँ छ नि एउटा दुईटा, अनि एउटा उता गयो, अनि तिनीहरू रिक्सा हाम्रो गइसक्यो त।
ल सबै लिएर जाऊँ न। उता सबै त्यहाँ बाटोमा बसिरहेछन्, रिक्सा कता हरायो भनेर उहाँ खोजिरहन्।
हामी त खोज्न आएको क्या।
हामीले।
पार्किङ दिएको थिएन तपाईँहरूलाई, पार्किङ उता छ भनेर।
पार्किङ हामीलाई त थाहा छ त, अरूलाई कहाँ थाहा छ त नि पार्किङ। त्यही भएर हामी खोज्न आएको हो क्या यहाँ। फेरि हामीले रिक्सा चाहिँ भेटायौँ, मान्छे हरायौँ क्या। फेरि यहाँ रिक्सामा बसेको जति मान्छे नै भेटेनन्, आउँदै आएनन्, कता हरायो कता कहाँ खोज्ने यार। फेरि
भाइ वहाँ गेटमा खोजेर आएको एकचोटि।
सर त्यहाँ गेटबाट घुमाएर लिउँ न। पूजापाठ गरेर अब गाडीमा आइसकेको छौँ। गर्मी एकदम बेसी भइसकेको छ, अब हामी छिट्टै फर्किनेवाला छौँ।
बाबु आइसक्रिम नखाने?
लास्टै भइसक्यो। आइसक्रिम नखाने हो, पानी खाने, चिसो पानी खाने, एकदम औडा भइसकेको छ।
कहाँ पाउँछ
टाउको दुखेर बोमेट आउला जस्तो भइसकेको छ गर्मीले।
चिसो पानी? छैन।
चिसो पानी खाने, उता बाहिर निस्केर खाऊँ न बरु। ल हामी अब गाडीमा चढिहाल्छौँ।